राजनीतिक बागडोर मात्र होइन, राज्यको सम्पूर्ण बागडोर सम्हालेर अगाडि बढ्दैछ। हामीले हाम्रा बाचापत्रका मात्र कुरा गरेनौँ सम्माननीय सभामुख महोदय, हामीले त प्रतिपक्षका बाचापत्रका पनि कुरा गर्यौँ। एकचोटि प्रतिपक्षमा रहनुहुने क्रान्तिकारी मान्यज्यूहरूलाई म फर्केर हेर्न र एकचोटि आफ्ना अग्रज नेतृत्वहरूलाई सोधिनको लागि सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु। निर्वाचनको बेलामा त तयार गरिने ती बाचापत्रहरू निर्वाचन सम्पन्न हुने बित्तिकै कहाँ फाँकिन्थे होलान् र जनतालाई गरेका ती बाचाहरू विगतको 37 वर्षमा कति पुरा गरियो र ती आफूले लेखेका बाचापत्रहरू हेरेर कतिचोटि जनता माझ पुग्यो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ। यो बाचापत्र आफूले तय गरेका 100वटा बुँदामा बाचापत्र र यहाँहरूले पनि तयार गरेका ती बाचापत्रहरू, जनता माझ बाँडेका ती आश्वासनहरू अब यो सरकारले ओन गर्छ भनेर 100वटा कार्यदेश तयार पारेर सरकारले पनि आफ्नो काम कारबाही अगाडि बढाएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।